हाम्रा यहाँ अगाडि ड्यासमा चाहिँ हाम्रा प्रमुख विशेष अतिथि अतिथिज्यूहरू पनि बस्नु भएको छ। के होला भनेर तपाईँहरूलाई कुन्दुरु लागिरहेको हुनसक्छ। हजुर, आज किन कसरी के हो भनेर स्पष्ट पारिदिन हुनको लागि नेपाल तेक्वान्दो सङ्घ केन्द्रीय सदस्य सिन्धुपाल्चोकको जन्मदाता श्री प्रेमबहादुर भण्डारीज्यूले आफ्ना स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई तालीले स्वागत गरौँ।
यस कार्यक्रमका सभापति अध्यक्ष आदरणीय दीपक खत्रीज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि बाह्रविसे नगरपालिकाका उपमेयर आदरणीय मन्जु तामाङज्यू, त्यसै गरी विशेष अतिथि बाह्रविसे नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रेशम तामाङज्यू, त्यसै गरी अतिथि हाम्रो उपमेयरज्यूको स्वकीय सचिव कमल लामाज्यू, त्यसै गरी हाम्रो खेलकुद प्रेमी समाजसेवी विकास तामाङज्यू लगायत अन्य अतिथिज्यूहरू, बाह्रविसे तेक्वान्दो डोजाङको सबैभन्दा पुरानो मेरो चेला खेलाडी, हाल मर्करी तेक्वान्दो डोजाङका संस्थापक गङ्गा तामाङज्यू, सिनियर खेलाडी भाइ बहिनीहरू, जुनियर खेलाडी भाइ बहिनीहरू सम्पूर्णलाई आज हामीले बाह्रविसेको यो खोर्सानीबारीको कभर्ड हलमा ग्रेडिङ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हामीले यो कार्यक्रम, यो नेपाल तेक्वान्दो सङ्घको नीति खेलाडीको बेल्ट टेस्ट कार्यक्रम वर्षको चारचोटि हुने कुरा मैले यहाँ प्रमुख अतिथिज्यू, उपप्रमुखज्यू चाहिँ अन्य अतिथिज्यूहरूलाई पनि मैले जानकारी गराएँ। यो चारचोटि हुन्छ, यो प्रत्येक 3-3 महिनामा हुन्छ। जुनियर खेलाडीको बेल्ट टेस्ट भने हाफ ब्ल्याक, ब्ल्याक र सेकेन्ड डान जुन चाहिँ जिल्लाले नै गर्न पाउने अधिकार छ, जिल्ला कार्य समितिले बेल्ट टेस्ट लिन पाउने अधिकार छ। यो चाहिँ वर्षमा तीनचोटि हुन्छ, 4-4 महिना। कि जेठमा हुनुपर्थ्यो कि चाहिँ जुनियरको भदौमा सिनियरको असोजमा हुनुपर्थ्यो कि जुनियरको मङ्सिरमा सिनियरको माघमा हुनुपर्थ्यो कि जुनियरको फागुनमा अर्को फेरि जेठमा हुनुपर्थ्यो। तर यो चाहिँ यो महिनामा खास गर्ने हो भने कारणले केही समय चाहिँ यहाँ ढिला हुन गइराखेको हो र त्यो ढिला हुन गइराखेको कार्यक्रम चाहिँ आज हुन गइराखेको छ। यो बेल्ट टेस्ट कार्यक्रममा आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथिज्यू आउनुभएको छ, प्रमुख विशेष अतिथि आउनुभएको छ, वडा अध्यक्षज्यू आउनुभएको छ र अन्य अतिथिज्यूहरू पनि आउनुभएको छ। कार्यक्रम चाहिँ यो यति खेलाडीहरू उपस्थित नहुँदै गर्दा र अलिकति खेलाडीले गर्ने कार्यक्रममा अलिकति प्रतिष्ठा बढोस् भन्ने तरिकाले गर्नुपर्ने यो अलिकति केही थप अतिथिहरू पनि हरेक क्षेत्रबाट खालको जान्थ्यो, तर यो खालको अलिकति यहाँ कमी कमजोरी भएको पनि मैले देखेँ, किनकि म आफू पनि यहाँ 6 बजे बिहान आएको छु। मसँग बिहान 6 बजे यहाँ आइपुगेको आएको, मसँग 6 बजे बिहान को आएको थियो? एकजना येल्लो हाफ को आएको थियो नि, हात उठाउ त। बिहान मसँग आएको सकिने कार्यक्रम हो। सकिँदै गर्दा चाहिँ प्रमुख अतिथिज्यूहरूले अब लाई अब आयोजकले मागेको थियो दिने र उहाँहरूले चाहिँ यो समाप्त सम्पन्न गर्ने गरेको अवस्थामा उहाँहरूले आफ्ना कुराहरू राख्ने कुरा थियो। अब यहाँ चाहिँ सकिने बेला चाहिँ सुरुवात हुन गइरहेको छ। यो प्राविधिक कारणले अब आयोजकको कमी कमजोरी, अब म पनि यही खेलको भएको कारणले मैले बुझ्न सकेँ।
अब म त अतिथि बनेर आएको कारणले सबै तयारी होला भन्ने ठाने। म त ट्रेनिङ लिन आएको मान्छे, मलाई त थप कुराहरू अन्य कुराहरू केही गर्ने कुरा पनि भएन। अनि त्यस कारणले गर्दाखेरि अलिकति ढिला हुन गयो र भाइ बहिनीहरू यति बेलासम्म भोकै पनि छन्, तर खेलाडीहरूले अलिकति थप्नु सक्नुपर्छ। कहिलेकाहीँ ढिला हुन्छ, कहिलेकाहीँ भोकै पनि खेल्नुपर्ने हुन्छ। यसलाई नै भनिन्छ अनुशासन। र मैले मेयर साहब र उपमेयर साहब अध्यक्षज्यूहरू हुनुहुन्छ, यो कार्यक्रम चाहिँ यति धेरै खेलाडी बारबेसी नगरपालिकाको हुनुहुन्छ, यहाँ चाहिँ लगभग लगभग 60 जनाको हाराहारी हुनुहुन्छ। यो 60 जना खेलाडीहरूको चाहिँ तपाईँहरूको सम्पत्ति हो। मेरो त हारी पनि फरक हो, म त एउटा सुरुवात गरेँ बाह्रविसेमा, त्यसरी मैले जति गर्न सकेँ मैले गरेँ र म अहिले त्यही लेभलको छु। तर यहाँ भइराखेका खेलाडीहरूलाई तपाईँहरूले जोगाउने, तपाईँहरूले हौसला दिने, तपाईँहरूले यो बाह्रविसेको नाम चाहिँ सबै ठाउँमा राख्न सक्ने बनाउनुको लागि चाहिँ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले यो खेलाडीहरूलाई चाहिँ माया ममता दिएर साथ सहयोग दिएर अगाडि बढाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। कमसेकम यो बेल्ट बाँधेर कुनै यहाँ मात्रै गरेर हुँदैन। कमसेकम यो बेल्ट बच्चाहरूले बेल्ट बाँधे। अब हाम्रा गुरुहरूले विशेष ट्रेनिङहरू लिइराखेका हुँदैन। हाम्रा गुरुहरूले अहिले दैनिक चाहिँ चेन्ज, नियमहरू चेन्ज भइराखेको हुन्छ। चाहे फाइट गर्ने कुरा होस्, चाहे चेक गर्ने कुराहरू होस्, चाहे थप अर्को सेल्फ डिफेन्स अथवा मानसिक स्प्यारिङ, ब्रेकिङ हरेक कुराहरू, त्यसमा गुरुहरू कति त उमेरको कारणले पनि अपग्रेड हुनु जानुको लागि असमर्थ हुनुहुन्छ, कतिले भ्याउनुहुन्न, कतिले अब रिसाउनु पनि हुन्न। कुरो यही मेयर साहबले यही बोल्किन तैपनि एउटा कार्यक्रम त गरियो र बाह्रविसे नगरपालिकाले आफूले बोलेको र मैले उहाँहरूले सहयोग गर्नुभएको, जुन लेभलबाट सहयोग गर्नुभयो, जति गर्नुभयो, त्यसको लागि चाहिँ म त्यो राष्ट्रिय गेममा सहयोग गर्नुभएको कारणले उहाँहरूलाई आज पनि उहाँहरूप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। अब यो खेलाडीहरूलाई अगाडि बढाउनको लागि चाहिँ के के गर्नुपर्छ त भन्दा कम्तीमा पनि आफ्नो नगरपालिकामा भएका प्रत्येक स्कुलमा यहाँहरूले अहिले त एकदमै जोगिनको लागि तालिमहरू भनेर स्कुलमा यो कोर्स नेपालभरि छ। तपाईँले यहाँ यति पैसा भनेर नदिनुहोस्, तपाईँलाई आफै आइरहेको तर यहाँ यति महिनामा एउटा प्रतियोगिता खेल्ने बाँकी पऱ्यो भने जति प्रतियोगितामा भाग लियो त्यति हौसला बढ्छ, उनीहरूले त्यो हौसलाबाट मेडल जित्ने सम्भावना बढेको छ। त्यसको लागि पनि।
पाँच महान।